चाहिँ अब मेन एजेन्डा सबैभन्दा सुरुमा विकास चाहिँ केमा जान्छ?
अब यहाँ धेरै छन्, अब यही नै भन्न चाहिँ सकिँदैन, तर अब उहाँको यहाँ धरानमा पनि अथवा सुनसरी क्षेत्र नम्बर 1 मा धेरै कुराहरू परिवर्तन गर्नु छ। शिक्षा क्षेत्रमा भयो होइन, अब बालबच्चाहरूलाई कसरी कुन शिक्षा दिँदाखेरि उनीहरूले देशको एउटा सक्षम नागरिक बन्न सक्छन्, देशको सक्षम एउटा भविष्य बन्न सक्छन्, बनाउन सक्छन् भन्ने कुराहरू पहिलो रहन्छ। र अब पहिलो दोस्रो तेस्रो भन्दा पनि सबै कुरामा चाहिँ अग्र स्थानमै रहन्छ यो कामहरू। अब जस्तै पानीको कोसीको पानी उहाँले आफै भन्नुभएको छ, कोसीको पानी लिएर खुवाउने, त्यो चाहिँ एउटा मेयरले नसक्ने होइन, त्यहाँ चाहिँ त्यो ठाउँमा पुग्नुपर्ने होइन, संसदमै पुग्नुपर्ने, त्यसको लागि चाहिँ भन्ने कुराहरू अब त्यो त्यसमा बिस्तारै बिस्तारै हुन्छ। अब एकैचोटि त नहोला होइन, तर पनि सबैजनाले साथ दिनुपर्छ, एकजुट हुनुपर्छ सही कामको लागि, अनि बिस्तारै बिस्तारै हुन्छ, तर एकदमै राम्रो हुन्छ।
साम्पाङ सरकै होइन, कतिले चाहिँ भन्नुहुन्छ ढुङ्गा बोक्दैमै देश बनिन्छ र भनेर भन्नुहुन्छ नि, उहाँहरूले चाहिँ कस्तो जवाफ दिन चाहनुहुन्छ?
ढुङ्गा बोकेर देश बन्छ भन्दाखेरि चाहिँ होइन, के मुखले चाहिँ होइन, माया गरेर मुखले चाहिँ चिप्लो घसेर चाहिँ देश बन्छ त? मुखले चाहिँ एकदम चिप्लो घस्ने तर काम नगर्ने मान्छे, त्यस्तो मान्छेले चाहिँ देश बनाउँछ होला त? आफै विचार गर्नुहोस् न। उहाँले त ढुङ्गाको मात्र कुरा उठाउनु भएको छ छैन होइन, यहाँ त उहाँले ढुङ्गाको, माटोको, यो संस्कारको होइन, यो प्रवृत्तिको, संस्कृतिको हरेक सेक्टरको कुराहरू ल्याउनु भएको छ, विकासको कुराहरू ल्याउनु भएको छ, प्रवृत्तिको कुराहरू, खेलकुद क्षेत्रमा कति राम्रो धारणा छ उहाँ, त्यो खोइ कहिले हामीले बुझ्ने क्या। अनि मिठो बोली बोलेन भन्छ, ए बाबा मिठो बोली बोलेर देश बन्ने होइन नि, मिठो बोली बोल्ने अनि खराब काम गर्यो भने त त्यो त देश त त्यसै बिग्रिने हो नि। त्यो भएको कारणले गर्दाखेरि म सबैजनालाई के बुझ्नु चाहिँ आग्रह गर्दछु भने खरो बोली होस् तर राम्रो काम गर्ने होस्। उहाँमा एउटा के भन्छ इमान्दारिता छ होइन, पहिलो कुरा इमान्दारिता, एकदमै इमान्दारिता मान्छे हो। सायदै यो नेपालमा त्यस्तो इमान्दारी मैले अहिलेसम्म भेटेको छुइनँ। अर्को कुरा भनेको एकदमै हिम्मतदारी मान्छे हुनुहुन्छ। हिम्मतले पनि हो काम गर्ने भनेको, आफूमा हिम्मतै छैन भने त्यो मान्छेले नि सही काम गर्नुको लागि खुट्टा लडबडाउँछ क्या, किनभने कसैले केही भन्ने हो कि, उहाँलाई केही मतलबै छैन क्या, जसले जेसुकै भनोस् तर म आफ्नो काम गर्छु भने उहाँको कामप्रति जो जस्तो विश्वास छ नि त्यो चाहिँ सायदै कमीमा पाइन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले जो व्यक्तिलाई फलो गरेँ अथवा जो वादलाई, जुन हर्कवादलाई फलो गरेँ, मलाई कुनै पश्चाताप छैन, म त खुसी छु, गर्व। अब अहिले खोटाङबाट विजेता भइसक्नुभयो र भोजपुरबाट पनि अब ध्रुव राईले जितिसक्नु भएको छ। र मलाई लाग्छ खोटाङे जनता र भोजपुरे जनताले चाहिँ एकदमै राम्रो मान्छे चिन्नु सक्नुहुने रहेछ भन्ने मलाई त्यहाँ पनि खुसी लागेको छ। अब हेरौँ न, यता झापामा एजुकेटेड भनिन्छ होइन, अब त्यहाँनिर भनेको हर कुराले प्रविधिदेखि लिएर सेवा सुविधाले सम्पन्न भएको ठाउँहरूमा हेरौँ न होइन, तर गाउँमा चाहिँ जहाँ चाहिँ राम्रो बाटो पनि छैन, अहिले खोटाङमा पुग्नको लागि, भोजपुरमा पुग्नको लागि यति धेरै सास्ती, राम्रो बाटो छैन, तर त्यहाँनिर सेवा सुविधाको पहुँच छैन, तर त्यहाँको मान्छेहरूले चाहिँ एकदमै बुझ्नुभयो कि। अनि हामी युवा भनेर मात्रै हुँदैन रहेछ क्या, युवाले पनि सही मान्छेलाई चुज गर्नु सकेन भने चाहिँ त्यो चाहिँ युवाले पढेको शिक्षा काम छैन क्या।
अब श्रम संस्कृतिले जितिसकेको छ खोटाङ, भोजपुर, अब कतिको विकासहरू तीव्र हुन्छ?
एकदमै मलाई त विश्वास छ, किनभनेदेखि सरकारको हर्क साम्पाङले सरकारको बजेट 1 रुपियाँ खर्च नगरिकन त यत्रो यत्रो पानीको होइन मुद्दाहरूदेखि लिएर हर कुरा गर्नुभएको छ र सरकारलाई त्यत्रो त्यत्रो करोडौँ करोडौँको सम्पत्ति जोडिदिनु भएको छ भनेदेखि अवश्य पनि हुन्छ। किनभनेदेखि हर्क साम्पाङ भनेको चाहिँ यस्तो मान्छे हो, आफ्नो जे बोल्नुहुन्छ पुरा गर्नुहुन्छ र आफूलाई फलो गर्ने मान्छेले होइन काम गर्नुपर्छ भन्दा मान्नु भएन भने उहाँलाई खुल्ला रूपमा उहाँले भनिसक्नु भएको छ, कारबाही हुन्छ, एउटा साधारण सदस्य नरहने गरी उहाँले अवश्य गर्नुहुन्छ र विकास हुन्छ।
जे बोल्नुहुन्छ त्यो
मैले एकदमै तीव्र गतिको रूपमा विकास हुन्छ जस्तो मैले ठानेको छु। सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। म एकदमै खुसी छु, जनताले चिन्नुभयो, राम्रो मान्छे, राम्रो नेतृत्व खोज्नुभयो, विकास चाहनुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद र यसरी नै जोडिनु होला र हाम्रो सम्पूर्ण जति जति उठ्नु भएको हाम्रो लिडर हुनुहुन्थ्यो उहाँहरू पनि निरन्तर काम गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ र सबैजनाले उहाँहरूलाई सपोर्ट गरौँ र हामी एकजुट भएर देश बनाउनु लाग्नुपर्छ।